तत्त्व हुन् जसले अहिले उत्तेजना पैदा गरेर रविजीको रिहाई नहोस् भन्ने कामना गरेका, मुखमा राम राम बगलीमा छुरा बोकेका तत्त्व हुन् भनेर भन्दै थिएँ। मैले के भन्न खोजिरहेको थिएँ भने ठ्याक्कै मण्डलीहरू हाबी भएर त्यो माइक थुते। ए बाबा, त्यो वाहियात कुरा हो, प्रोपोगान्डा हो, स्याल हुइया हो, तिनीहरू सुनियोजित षड्यन्त्रकारी तत्त्व हुन्। म तपाईँलाई भन्न चाहन्छु, को घुसपैठिया? उनीहरू घुसपैठिया।
तपाईँलाई घुसपैठवाला भनेका छन्,
ए बाबा, जो चोर उसैको ठुलो सुर, तपाईँ पनि लोकतन्त्रको बिना निम्ता, त्यहाँ कसैलाई निम्ता थिएन।
किनकि तपाईँ त बिना निम्त जानुभयो नि, सायद त्यसको एरेन्ज कसैले गरेको थियो।
तपाईँले त्यो होइन होइन होइन, त्यो त्यहाँ कसैलाई पनि सुन्नुहोस्, त्यहाँ कसैलाई पनि निम्ता गरिएको छैन, कोही पाहुना पनि छैन, कोही अतिथि पनि छैन।
मलाई लाग्छ तपाईँ मास्क देख्नुभयो, बोल्नुपर्ने मान्छे, त्यसपछि बोल्न थाल्नुभयो तपाईँ।
तपाईँले यो कुरा ख्याल गर्नुपर्छ। त्यो मुखमा राम राम छ, तिनीहरूको बगलीमा छुरा छ, ती तिनै मान्छे हुन् जसले एक वर्ष अगाडि 6 महिना अगाडि रवि लामिछानेजीलाई एकजना शिखण्डी पात्र उभ्याएर रवि लामिछानेजी गणतन्त्रवादी हुनुभयो भनेर मुरमुरिएर ती मान्छेहरूले सडकमा उत्रिएर अपहरणको आरोप लगाएका थिए। लाखौं करोडौं रुपियाँ बार्गेनिङ गर्ने मान्छे भनेर उनीहरूले बदनाम गरेका थिए।
तर यो कुनै
मैले पार्टीको पक्षमा डिफेन्स गरेको छैन, सम्माननीय प्रधानमन्त्रीको पक्षमा डिफेन्स गरेको छैन।
होइन, मैले रवि प्रकरणको विषयमा कुरा गरिरहेको छु।
ए बाबा, रवि प्रकरणमा पनि सुन्नुहोस्, म चितवन जिल्ला कमिटीमा छैन,
तपाईँको पार्टी चितवनमा पनि सुन्नुहोस्, काठमाडौँ जिल्ला कमिटीको अध्यक्ष कृष्ण राईको हस्ताक्षरमा एउटा विज्ञप्ति आएको छ।
सुन्नुहोस्, म तपाईँलाई भन्छु, सुन्नुहोस्
उहाँले पनि यो अभियानमा नलाग्न आफ्ना कार्यकर्तालाई उर्दी जारी गर्नु भएको छ।
सुन्नुहोस्, तपाईँलाई स्पष्ट भन्छु, यो अभियानमा म लागेको हो भन्ने अर्थ तपाईँले कसरी निकाल्नुभयो? म त पारिवारिक सदस्य हुँ। तपाईँलाई एउटा कुरा थाहा होला, रविजी मेरो आमाको मावलीपट्टिको हो, उहाँ मेरो दाजुभाइ पर्नुहुन्छ, त्यसकारण मेरो चाहिँ ब्लड रिलेसन छैन।
ए अच्छा, मिल्छ कुरो, रविलाई पक्राउ गर्नु पर्ने ठिक।
कसरी मैले रविको पक्राउ गर्नु ठिक भन्नु? कहाँ भनेको छु, कहाँ भनेको छु? वाहियात कुरा गर्ने?
सुन्नुहोस्, परिस्थिति बस एकदमै एउटा जल्दोबल्दो विषयमा कुराकानीका लागि जुटेका छौँ र आजै मात्र नेकपाका युवा नेता PhD scholar पुण्य गौतममाथि एउटा कार्यक्रममा आफ्नो मन्तव्य राख्दै गर्दाखेरि हमलाको प्रयास भएको छ, हातपातको प्रयास भएको छ र यसको वास्तविकता बुझ्नको लागि आज हामीसँग पुण्य गौतम विश्वास हुनुहुन्छ। म सबैभन्दा पहिला तपाईँलाई स्वागत गर्छु। पुण्यजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब तपाईँ खास गरी सत्तारूढ नेकपा निकट रहे तापनि सायद एक्लो बृहस्पति जस्तो रवि लामिछानेको डिफेन्समा एकदमै चर्को आवाजले बोल्दै आइरहनु भएको छ। त्यो कुरा तपाईँलाई आज महँगो पर्यो। स्टेजमा बोल्दै गर्दाखेरि बोतल प्रहार तपाईँले खेप्नु पर्यो। के हो यसको, के भयो, अलिकति जानकारी गराइदिनुहोस् हामीलाई यस विषयमा।
अब यसलाई यसरी बुझौँ, यसलाई कसरी बुझौँ भने म सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हर हमेसा आवाजलाई बुलन्द गर्छु। नेकपाको पनि स्ट्यान्ड त्यही हो। र कुनै नेता कार्यकर्ता प्राङ्गणमा मञ्चमा कति उत्रियो, मिडियामा कति बोल्यो भन्ने कुराले मेजरमेन्ट गर्दैन। वास्तवमा भन्ने हो भने नेकपाले पनि रवि लामिछानेलाई कन्डेम गरेको छैन, भित्तैमा पुर्याएको छैन, एट्याक गरेको छैन। उहाँले गरेका राम्रा कामहरूको तारिफ गर्ने मान्छे नेकपामा पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ। किनभने देशको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, होचो अर्गेलाको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, अनि त्यसपछि तमाम खाले विकृति विसङ्गति विरुद्ध यो सरकार पनि, रविजी पनि, तपाईँ हामी सबै उभिएका छौँ। यस हिसाबले गर्दाखेरि कमी कमजोरी जसको पनि हुन सक्छ, रविजीको पनि होला, सरकारको पनि होला, मेरो पनि होला, तपाईँको पनि होला। सवाल के हो भने यहाँ विषयलाई भ्रमित गर्ने, नन पोलिटिकल इस्युलाई पोलिटिकल इस्यु बनाउने यस खालका कुण्डले मण्डले तत्त्वहरू जो लोकतान्त्रिक गणतन्त्र विरुद्ध जाइलागेका छन्, व्यक्तिगत रूपमा मेरो लागि यी विषयहरू म माथिको एट्याक महँगो पर्नु वा सस्तो पर्नु यसले कुनै महत्त्व राख्दैन।
होइन, तपाईँ आज एउटा स्टेजमा रहेर आफ्नो धारणा राख्दै गर्दाखेरि तपाईँमाथि जुन खालको हमलाको प्रयास भयो, लगभग स्थिति अप्रिय पनि बन्न सक्थ्यो होला। कसरी त्यो वातावरण सिर्जना भयो? जब कि त्यो भिडियो फुटेजहरू हेर्दाखेरि त्यस्तो आपत्तिजनक कुरा पनि तपाईँले गर्नुभएको छैन।
हजुर,
प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गर्दै गर्दाखेरि तपाईँमाथि बोतल प्रहार भएको छ भनेको हामी कति संवेदनाहीन बन्दैछौँ कि कसरी त्यो घटना भयो? अलिकति त्यसको तपाईँ कसरी जानुभयो, किन त्यो स्टेजमा तपाईँ उक्लिनु भयो, के के भयो, अलिकति त्यो घटनाको फेरिस्त बताइदिनुहोस् त।
अब कुरा के भयो भने दुईटा मिडियाको साथीहरूले मसँग कुराकानी गर्नको निम्ति मलाई बानेश्वर वरिपरि डाक्नुभयो। मिडियाको नाम नलिउँ किनभने अब तपाईँको आफ्नो मिडिया छ। त्यसपछि म त्यो बाटोबाट आउँदै थिएँ, संयोगले के भयो भने उहाँले जहाँ मलाई जुन स्पटमा डाक्नु भएको थियो, यस्तै रेस्टुरेन्टमा डाक्नु भएको थियो, त्यहाँबाट जाँदै गर्दाखेरि ठ्याक्कै बाटोमा सभा चलिरहेको रहेछ। अब मेरा पनि डाइहर्ड फ्यान छन्, मेरा पनि प्रशंसकहरू होलान्, अनि त्यसपछि नेकपाका नेता कार्यकर्ताहरू त्यहाँ पनि होलान्, कसैले सेल्फी खिचाउन खोज्लान्, कसैले अब अलिकति केही भेटौँ भन्लान्, के होला। अनि म अलिकति त्यहाँ अल्मलिएँ र त्यहाँ अल्मलिँदै गर्दाखेरि केही नेकपाका प्रति आस्था विश्वास राख्ने साथीहरूले मलाई के भन्नुभयो भने, दाई यहाँ बडो वितण्डा हुँदैछ, तपाईँले के बोल्नु पर्यो, भ्रम चिर्नु पर्यो, यहाँ नेकपा विरुद्ध, सम्माननीय प्रधानमन्त्री विरुद्ध, गणतन्त्र विरुद्ध यहाँ ठुलो नाराबाजी हुटिङ हुने मण्डलीहरू, जबकि यो स्वस्फूर्त मास हो, यहाँ 90% मान्छे गणतन्त्रप्रति आस्था राख्छन्। खुदै रविजी पनि गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध छु भनेर उहाँले भन्नुभएको छ। उहाँले अझ भन्नुभएको छ, मेरो मनपर्ने नेता भनेको केपी ओली, माधव नेपालज्यू हुनुहुन्छ, प्रचण्डजी प्रति पनि मेरो आग्रह दुराग्रह छैन भनेर स्पष्ट रूपमा आज पनि हिरासतमा उहाँले भनिरहनु भएको छ।
तपाईँले भनेको सरकारको डिफेन्समा अलिकति त्योभन्दा अगाडि जति फुटेज मैले हेरेको थिएँ त्यसमा त खासै आपत्तिजनक छैन, त्योभन्दा अगाडि के बोल्नु भएको थियो? किनभने कतिपय अवस्थामा चाहिँ मास उत्तेजित भइरहेको हुन्छ र कुन ठाउँमा चाहिँ कस्तो शब्द चयन गर्ने भन्ने कुराले पनि मिनिङ राख्छ होइन।
हजुर,
त्यस्तो मासलाई उत्तेजित बनाउने हिसाबमा तपाईँले केही गर्नुभएको थियो? किनभने एन्टी सरकारको भोइस त अहिले एकदमै चर्को रूपमा उठिरहेछ र खास गरी रवि लामिछानेको बचाउमा त्यो कार्यक्रमहरू गर्दै गर्दा सामान्य आम बुझाइ चाहिँ सरकार पूर्वाग्रही भयो, रवि लामिछानेलाई अब 5 वर्ष चाहिँ जेल हाल्न खोज्दैछ भन्ने त्यो मेन्टालिटी गएको मान्छेले एकाएक तपाईँले चाहिँ सरकारको प्रशंसा गरिदिँदाखेरि त्यो चाहिँ एक खालले वितन्डा त्यो मास भाँडिएको हो कि भनेर हामी अनुमान गर्न सक्छौँ।
मास होइन, मासभित्र घुसपैठ भएका केही छिर्के बिर्के मण्डलीहरूले चलखेल गरेका हुन्। होल तपाईँ फुटेज हेर्नुहोस्, होल मास वास्तवमा म प्रति इरिटेट छैन। मासको 90% मान्छेहरू गणतन्त्रवादी छन्। अहिले पनि म भन्न चाहन्छु, रविजी छुट्नुपर्छ। साधारण तारिकमा उहाँ छुट्दिएदेखि प्रतिगमनको खतरा तत्काल टर्थ्यो र रक्तपात सम्भावित हिंसा पनि टर्थ्यो भनेर मनसा वाचा कर्मणा त्यसरी सोच्ने मान्छेहरूको त्यहाँ बाहुल्यता थियो र तिनै मान्छेहरूले मलाई दाइ यहाँ सिस्टम विरुद्ध, लोकतन्त्र विरुद्ध, गणतन्त्र विरुद्ध, सरकार विरुद्ध तमाम यो खाले मान्छेहरूले चलखेल गरिरहेका छन्। त्यो आवाजलाई तपाईँले मात्रै कन्ट्रोल गर्न सक्नुहुन्छ, तपाईँ जानै पर्छ भनेर मलाई बाध्य पार्नु।
जब तपाईँलाई त्यो प्रोग्राममा निम्ता गरिएकै थिएन, पूर्व निर्धारित कार्यक्रम तपाईँको केही पनि होइन, भनेको बोल्न पाइयो भने, मास देखियो भने, माइक पाइयो भने जे पनि गरिदिइहाल्ने, त्यो पनि त्यसको लागि पनि तपाईँको पद हो नि यो होइन र भनेको।
होइन होइन, सुन्नुहोस् ए बाबा, त्यो कार्यक्रम सुन्नुहोस्, त्यो कार्यक्रमको कोही आयोजक पनि छैन। म तपाईँलाई भन्न चाहन्छु, मैले त्यहाँ हेरेँ, कार्यक्रमको आयोजक पनि छैन, कसले उद्घोषण गर्ने, को जाने, त्यहाँ स्वस्फूर्त स्पोन्टेनियस। अब एक हिसाबले भन्दाखेरि रविजीको डाइहर्ड फ्यानहरूको त्यो जमघट हो अथवा रविजीको रिहाई हुनुपर्छ भन्ने पक्षमा त्यो मास उर्लिएको होला। र त्यो मास भनेको मूलत भोलि नेकपालाई 90% भोट हाल्ने नेपाली काङ्ग्रेस र नेकपाकै पक्षका मान्छेहरूको बाहुल्यता रहेको मास हो। तर आपत्ति के भने लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो कुण्डले मण्डले तत्त्वहरू 10, 20, 50 जना घुसपैठ गरेका छन् र तिनीहरूले मञ्च कब्जा गरेका रहेछन्। र त्यहाँ हेर्नुहोस्, त्यो कुनै पार्टीको कभर छैन, स्वतन्त्र मास हो।
तर तपाईँ जब त्यहाँबाट बोल्न नसक्ने अवस्थामा त्यस पछाडि एक खालको हुलदङ्गा भयो र तपाईँ स्टेजबाट ब्याक भइसके पछाडि कोही कसैले मासलाई कभर गर्दै गर्दाखेरि हामीले चाहिँ गल्ती गरेछौँ, दलाल भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ।
अब
पुण्य गौतमको घुसपेट गरेर उहाँले बोल्नुभयो, अब हाम्रो तर्फबाट कुनै पनि मास, कुनै पनि माइक, यो स्टेज चाहिँ उहाँलाई कहिले पनि हामी दिँदैनौँ, गल्ती भयो भनेर उनले माफी मागेका छन्।
ए बाबा, त्यो वाहियात कुरा हो, प्रोपोगान्डा हो, स्याल हुइया हो, तिनीहरू सुनियोजित षड्यन्त्रकारी तत्त्व हुन्। म तपाईँलाई भन्न चाहन्छु, को घुसपैठिया? उनीहरू घुसपैठिया।
तपाईँलाई घुसपेटवाला भनेका छन्,
ए बाबा, जो चोर उसैको ठुलो सुर, तपाईँ पनि लोकतन्त्रको बिना निम्ता, त्यहाँ कसैलाई निम्ता थिएन।
किनकि तपाईँ त बिना निम्त जानुभयो नि, सायद त्यसको एरेन्ज कसैले गरेको थियो।
तपाईँले त्यो होइन होइन होइन, त्यो त्यहाँ कसैलाई पनि सुन्नुहोस्, त्यहाँ कसैलाई पनि निम्ता गरिएको छैन, कोही पाहुना पनि छैन, कोही अतिथि पनि छैन।
मलाई लाग्छ तपाईँ मास देख्नुभयो, बोल्नु पर्ने मान्छे, त्यसपछि बोल्न थाल्नुभयो तपाईँ।
तपाईँले यो कुरा ख्याल गर्नुपर्छ। त्यो प्रोग्रामको नेचर भनेकै स्वस्फूर्त हो, त्यो सेटिङमा होइन, मान्छे यत्तिकै गएका छन्, यत्तिकै बोलेका छन्, कसैले के गर्यो त्यो मतलब पनि छैन। त्यसकारण मैले के देखेँ भने त्यहाँ गएर तपाईँ कन्टेन्टमा जानुहोस्, के मैले गलत बोलेँ?
गलत बोल्नु भएको छैन, कन्टेन्ट गलत छैन, कन्टेन्ट गलत छैन।
तपाईँले भन्नुभएको छ कन्टेन्ट मुख्य कुरा हेर्ने कन्टेन्ट हो र प्रक्रियामा कसैको सुन्नुहोस्,
मैले जे चिजहरू मैले सुनेसम्म तपाईँले सम्माननीय प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गर्दै गर्दाखेरि बोतल प्रहार भएको छ।
मैले भनेको कुरा म तपाईँलाई बताइदिन्छु टप टु बटम। मैले सुरुमै स्टेजमा सम्बोधन गर्दा के भनेको थिएँ भने, यो म जननेता कमरेड मदन भण्डारी र कमरेड पुष्पलालको एउटा असल चेला हुने प्रयत्न गरिरहेको छु। म देशभक्त हुँ, वामपन्थी हुँ, समाजवादी हुँ। म एक हातमा चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय नेपाली झण्डा र अर्को हातमा समाजवादी रातो हस्य हतौडायुक्त झण्डा लिएर निरन्तर अगाडि बढ्छु। यो सरकार समृद्धि र विकास चाहन्छ र सुशासन चाहन्छ, त्यसको पक्षमा काम गरिरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि रविजीको कुभलो चिताउनु भएको छैन। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, भ्रष्टाचार विरुद्ध, इन्साफको पक्षमा हर हमेसा हामी अगाडि बढ्नुपर्छ र हामीले उत्तेजना फैलाउने होइन।
ती तिनै तत्त्व हुन् जसले अहिले उत्तेजना पैदा गरेर रविजीको रिहाई नहोस् भन्ने कामना गरेका, मुखमा राम राम बगलीमा छुरा बोकेका तत्त्व हुन् भनेर भन्दै थिएँ। मैले के भन्न खोजिरहेको थिएँ भने ठ्याक्कै मण्डलीहरू हाबी भएर त्यो माइक थुते। त्यतिखेर मैले के भन्न खोजेको थिएँ भने मेक्सिकोमा यस्तै अराजनीतिक ग्याङस्टारहरूको ग्याङ फाइटको कारण त्यहाँ कसैको हत्या हुँदाखेरि पोलिटिकल कभर दिएर, त्यहाँ कभर दिएर जुन खालको झन्डै युद्धको अवस्था पैदा गरिएको थियो, यहाँ पनि ग्रेभियल गार्सिया मार्केज जसले 100 Years of Solitude लेख्नु भएको छ, फिडेल क्यास्ट्रोले पनि प्रशंसा गरेको, उहाँले त्यहाँ कसरी कोलम्बियाको नोबेल पुरस्कार विजेता विश्वविख्यात लेखकले त्यहाँ भन्नुभएको छ कसरी त्यहाँ त्यो स्थिति आयो मेक्सिकोमा, यहाँ त्यस्तो नआओस् भनेर मैले भन्न खोज्दै थिएँ। ठ्याक्कै त्यो मास हाबी भयो। र मेरो एउटा कन्सर्नको कुरा के हो भने मुखमा राम राम छ, तिनीहरूको बगलीमा छोरा छ, ती तिनै मान्छे हुन् जसले एक वर्ष अगाडि 6 महिना अगाडि रवि लामिछानेजीलाई एकजना शिखण्डी पात्र उभ्याएर रवि लामिछानेजी गणतन्त्रवादी हुनुभयो भनेर मुरमुरिएर ती मान्छेहरूले सडकमा उत्रिएर अपहरणको आरोप लगाएका थिए। लाखौं करोडौं रुपियाँ बार्गेनिङ गर्ने मान्छे भनेर उनीहरूले बदनाम गरेका थिए।
तपाईँ त्यसमा ठ्याक्कै नामै तोकिदिनुहोस्, मण्डले राजावादी जे खालको तपाईँले एउटा बिम्बमा बोलिरहनु भएको छ, कसको गाइडेडमा कसको इसारामा तपाईँमाथि आज चाहिँ हमलाको प्रयास भयो, नामै तोकिदिनुहोस् आज तपाईँले।
हजुर, बुझ्नेलाई सुन्नुहोस्,
मान्छेले इसारे काफी छ तर भनिदिनुहोस् तपाईँ आज।
म सबै मान्छे चिन्दिनँ। तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, होइन
तर पनि लिडरसिप हुन्छ नि, लिडरसिप कसको लिडरसिपमा तपाईँमाथि आज हमलाको प्रयास भयो?
त्यो लिडरसिपै थिएन। ती अहिले गरी नथुखैरे कुडा कर्कट झार पत्कर सण्ड मुसुण्डहरू नन्दी भृङ्गीहरू जो झिँगा धपाउँदै हिँड्छन्, कहिले भ्रष्टाचार विरोधी अभियानको जामा लगाउँछन्, कहिले सिके राउतले यो देशको राष्ट्र विखण्डन गर्न पाउँछ भन्ने गलत एजेन्डा बोकेर हिँड्छन्, तिनकै सण्ड मुसुण्ड झोलेहरू जो आज तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, रविजी यस्तो स्थिति पैदा गरिदिने नरहे बाँस नबजे बाँसुरी, यसलाई यो ग्याङस्टरहरूको भिडन्तलाई एकदम पोलिटिकल कलर दिने, वितण्डा मचाउँदै घुसपैठ गर्ने, यस्तो अस्तव्यस्त स्थिति सृजना गर्ने कि वास्तवमा भन्ने हो भने रविजीको रिहाई पनि नहोस्, यो देशबाट यो लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्न पाइयोस्, यो सिस्टम विरुद्ध चलखेल गर्ने, जनता विरुद्ध, देश विरुद्ध साम्राज्यवाद, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वले छोडेका छौडा जस्ता तत्त्वहरू आज हाबी भएर म माथि एट्याक गरेका हुन्, पानीको बोतल फ्याँकेका हुन्। थप त्यहाँ ठुलो भिडन्त हुन सक्थ्यो, मैले संयमता देखाएँ अलिकति। त्यहाँ हुन त प्रशासनले पनि अलिकति ढिला गरेको छ एक्सन गर्न।
ठ्याक्कै के भयो भन्नु नि, तपाईँले त्यो खालको एक खालको हमलाको प्रयास भयो, त्यस पछाडि तपाईँ स्टेज छोडेर हिँड्नुभयो, पुलिसले सहयोग गर्यो अथवा कसरी बाहिरिनु भयो तपाईँ त्यहाँबाट?
होइन, मलाई प्रशासनले भनेका थिए तपाईँलाई हामी रेस्क्यु गर्छौँ, लगिदिन्छौँ भन्नुभएको थियो। मैले के भने भने धन्यवाद, तपाईँहरूले यहाँ एक त स्टेजमा मलाई त्यस्तो भइसकेपछि किन तत्काल केही गर्नु भएन, त्यसकारण तपाईँहरूप्रति आभारी छु। तर तपाईँहरूको सहयोग चाहिँदैन। पुण्य गौतम जनताको बिचमा, देशको पक्षमा, जनताको पक्षमा काम गर्नको निम्ति कसैको सेक्युरिटी चाहिँदैन, म जनताको बिचमा सुरक्षित छु भनेर एकजना त्यहाँ गणतन्त्रवादी साथीहरू थुप्रो हुनुहुन्थ्यो, दर्जनौ बाइकहरू आए, मेरोमा बस्नुहोस् मेरोमा बस्नुहोस् भनियो। उहाँहरूले कहाँ लाने कुनै योजना पनि छैन, तत्काल उहाँहरूले रेस्क्यु गरेर मलाई सेभ गर्नुभयो।
त्यस पछाडि तपाईँलाई केही साइकोलोजिकल थ्रेट अथवा त्योभन्दा पछाडि केही भएको छ जब तपाईँ त्यहाँबाट बाहिरिनु भयो कि त्यतिकै केही भएको छैन अहिलेसम्म?
होइन, किन नहुनु, निरन्तर थ्रेट गर्ने कुरा त भइहाल्छ नि अपराधीहरू।
जस्तो आजकै कुरा गर्दाखेरि तपाईँ त्यहाँबाट बाहिरिनु भयो, बाहिरिसके पछाडि त्यस्तो असुरक्षा केही महसुस गर्नु भएको छ तपाईँले?
तपाईँलाई एउटा कुरा भनिदिउँ, हजुर, 3 महिना अगाडि मैले भ्रष्टाचारी अपराधी माफिया विरुद्ध मैले जसरी मिडियामा बोलेको थियो त्यस बापत म माथि भौतिक एट्याक भएको पनि तपाईँलाई थाहा छ, मेरो खुट्टामा चोट लागेको थियो र आज पनि तिनै तत्त्वहरू कुनै न कुनै रूप रङ लिएर म माथि एट्याकमा उत्रिएका हुन्। म नेपाली काङ्ग्रेसका मित्रहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू बर्तोल्ट ब्रेख्तको कविता पढ्नुहोस्, विद्यार्थी मजदुर किसानलाई लिन आउँदा म चुपचाप बसेँ किनभने म बुद्धिजीवी कम्युनिस्ट थिएँ। अन्तिममा हिटलर, एडोल्फ हिटलरको नाजी सेनाले मलाई करक झ्याप बनाउँदा बचाउन कोही पनि आएन भनेर उहाँले त्यो आशय प्रकट गर्नुभएको थियो। यहाँ पनि बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने चिन्ता हो। त्यस कारणले गर्दाखेरि यो वन साङ्लो भन्दा हजार गुणा शक्तिशाली घर साङ्लोदेखि सावधान हामी यो भन्न चाहन्छौँ। हेर्नुहोस्, यो देशलाई अर्को रुवान्डा बनाउन चाहने, हुटु र तुलसी जस्तो भिडाउन चाहने, रक्तपात गर्न चाहने प्रतिगमनकारी तत्त्वहरू चिहानबाट बौरिएर मसान घाटबाट बिउजिएर आज लोकतन्त्र विरुद्ध खेलोमेलो गरेका छन्। खबरदार हामी भन्न चाहन्छौँ, करोडौँ गणतन्त्रवादी सिंहहरू सुतेका छन्। बिउजिएपछि यी प्रतिगमनकारी प्रतिगामी यी इतिहासले कुडा कर्कट बनाएका अहिले गरे नथुकैले कुडा कर्कट झार पत्करहरू यिनीहरूलाई एक गाँस पार्नेछन्। यी स्याल हुडारहरूलाई म यही भन्न चाहन्छु।
अब जस्तो पुण्यजी, तपाईँ खास गरी त्यहाँ जानुको मकसद भनेको सम्भवतः रवि लामिछानेको समर्थनमै एउटा आवाज बोलाउँ, तर काठमाडौँमा आज कार्यक्रम हुँदै थियो, चितवनमा त्यो घटना भइरहेछ, उहाँलाई हिरासतमा राखेको छ। तपाईँको पार्टी विज्ञप्ति जारी गरेर आफ्ना कार्यकर्तालाई यो अभियानमा नलाग्न उर्दी जारी गर्छ चितवनमा, काठमाडौँमा पनि गरेर भ्याइसकेको रहेछ। संस्थागत रूपमा तपाईँको पार्टीले चाहिँ यो आवाजमा साथ नदिनु है, बाहिर नआउनु, जाला वाच गरेका छौँ भन्ने एक्लो पुण्य गौतम कराएर हुन्छ कि? तपाईँलाई प्रत्युत्पादक भएन यो विषय?
प्रत्युत्पादक भयो कि उत्पादक भयो यो विषय त तपाईँले क्यालकुलेटर दबाएर हिसाब गर्नु होला। म हिसाब किताब राख्ने पक्षमा छैन।
तपाईँको पार्टीलाई विपरीत तपाईँले अभिव्यक्तिहरू दिँदै हिँडिरहनु भएको छ।
होइन, कहाँ विपरीत? मैले पार्टीको पक्षमा डिफेन्स गरेको छैन, सम्माननीय प्रधानमन्त्रीको पक्षमा डिफेन्स गरेको छैन।
यो कुनै होइन, मैले रवि प्रकरणको विषयमा कुरा गरिरहेको छु।
ए बाबा, रवि प्रकरणमा पनि सुन्नुहोस्, म चितवन जिल्ला कमिटीमा छैन।
तपाईँको पार्टी चितवनमा पनि सुन्नुहोस्, काठमाडौँ जिल्ला कमिटीको अध्यक्ष कृष्ण राईको हस्ताक्षरमा एउटा विज्ञप्ति आएको छ।
सुन्नुहोस्, म तपाईँलाई भन्छु, सुन्नुहोस्
उहाँले पनि यो अभियानमा नलाग्न आफ्ना कार्यकर्तालाई उर्दी जारी गर्नु भएको छ।
सुन्नुहोस्, तपाईँलाई स्पष्ट भन्छु, यो अभियानमा म लागेको हो भन्ने अर्थ तपाईँले कसरी निकाल्नुभयो? म त पारिवारिक सदस्य हुँ। तपाईँलाई एउटा कुरा थाहा होला, रविजी मेरो आमाको मावलीपट्टिको हो, उहाँ मेरो दाजुभाइ पर्नुहुन्छ, त्यसकारण मेरो चाहिँ ब्लड रिलेसन छैन।
ए ए अच्छा,
म त्यो के तपाईँको आयोजक भएर त्यसरी हिँडेको होइन। मैले इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा खबरदारी गर्न नपाउने।
ए तपाईँको पार्टी चाहिँ रविलाई 5 वर्ष जेल हाल्न चाहन्छ उसो भए।
मैले हाम्रा बिल्कुल गलत कुरो, 100% गलत कुरो। यो पार्टीले हाल्ने नै होइन, न्यायालयमा पुगेको छ पार्टीले।
तर पनि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा अहिले सरकार छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जो अहिले सिङ्गापुर हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको हामी पनि कामना गरौँ। तर आम रूपमा जनताले के भनिरहेछन् त भन्दा संशय व्यक्त गरिरहेछन् कि नेकपाको यो सरकार अझ बढी तपाईँको अर्का अध्यक्ष प्रचण्डमाथि त खुलेआमै ती खालका गतिविधिहरू भइरहेका छन् कि उहाँले उहाँकै डिजाइनमा चाहिँ यो सब खेलहरू भइरहेछन् भनेर त उठेको आवाज हो नि, यो त स्वीकार हुन्छ नि तपाईँ।
तपाईँ हेर्नुहोस्, मौका यही हो भाइ, नेकपाको बालको खाल उतार्नुपर्छ भनेर त्यसरी मान्छेहरू मौका ढुकेर गौडा ढुकेर बसिरहेका छन्। मैले तपाईँलाई अघि भने, नेकपाले कुनै त्यस्तो खालको यसको पक्षमा अथवा विपक्षमा कुनै वक्तव्यबाजी गर्ने काम गरेको छैन। तपाईँलाई स्पष्ट रूपमा मैले तपाईँलाई भनौँ, एउटा कुरा के छ तपाईँले ख्याल गर्नुपर्छ भने अहिले जसरी अब सदनदेखि सडकसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषय कश्मीरको घटनापछि सबभन्दा बढी चर्चित प्रसङ्ग यही हो र यो विषयमा आफ्ना मत अभिमतहरू जाहेर भएका छन्, जारी भएका छन्। र मैले पुण्य गौतमले कन्टेन्टमा देशको पक्षमा, पार्टीको पक्षमा, जनताको पक्षमा अनि भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध बोल्न पाउने कि नपाउने, डेफिनेटली पाउने, अभिव्यक्ति स्वतन्त्रता छ, पार्टीभित्र जनवाद छ। त्यस कारणले गर्दाखेरि म एक्लो मात्रै होइन, एक्लो बृहस्पति झुटो भने जस्तो होइन, धेरै मान्छेको यो मत छ। र खुद तपाईँको हाम्रो पार्टीका इस्टाब्लिसमेन्टका कुनै पनि कमरेडहरू संस्थापन अथवा पार्टीभित्रका ठुला ठुला हाम्रा सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, वरिष्ठ नेताहरूले कहिले पनि रविजी विरुद्ध त्यस्तो खालको कुनै वक्तव्यबाजी गर्नुभएको छैन।
होइन, रविजीले त भन्नुभयो नि म त विश्वको सम्मान होइन कि ओन्ली वान जसले चाहिँ सबैभन्दा लामो समय टेलिभिजनमा इन्टरभ्यू लिएर वर्ल्ड रेकर्ड राखेको मान्छे, एउटा किटानी जाहेरी समेत नगरिकन गृहमन्त्री तपाईँको पार्टीको मान्छे होइन के? एउटा दानबहादुर मल्लले आज पक्राउ पुर्जी जारी गरेर गर्न सक्छ यदि एउटा नेसनल फिगर, इन्टरनेसनल फिगर भएको व्यक्तिलाई कम्तीमा मेरा लागि त्यति एउटा व्यवस्था पनि मलाई भएन भनेर उहाँले गुनासो गर्नु भएको छ।
तपाईँको जस्तो यो जिम्मेवार टेलिभिजनले सुन्नुहोस्, यो जिम्मेवार टेलिभिजनले कमसे कम आम जनताले यो नेकपाले यसो गर्न खोज्यो भन्ने खालको भ्रम नफैलाउँ।
त्यो गुनासो उहाँले गर्नु भएको छ।
म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्,
टेलिभिजनमा न्युज रुमबाट एउटा पत्रकार पक्राउ पर्छ जबकि उसका लागि कुनै किटानी जाहेरी नै नपरेको अवस्थामा
प्रहरी प्रशासन सुन्नुहोस्, प्रहरी प्रशासन अथवा राज्य प्रशासनको त्यो एउटा सानो अर्ग्यान हो।
त्यसमा सरकारको हात हुँदैन।
सुन्नुहोस्, सरकारको यसमा खासै कुनै हात हुँदैन। सरकार भनेको, प्रहरी प्रशासन भनेको अन्तिम सरकार होइन, त्यो एउटा अर्ग्यान हो। अड्डा अदालतमा प्रभावित पार्न सक्दैन सरकारले, किनभने न्यायिक मर्यादा र संविधानभन्दा माथि सरकार पनि छैन।
अदालत संवैधानिक निकाय हो, तर प्रहरीले पक्राउ बिना किटानी जाहेरी।
त्यसकारण मलाई लाग्छ, हेर्नुहोस्, मेरो भनाइ के भने म दूरदर्शी छु यस मामिलामा। तपाईँलाई भन्दैछु, मैले किन कन्सर्न राखेँ, म गणतन्त्रप्रति, देशप्रति, नेकपाप्रति, जनताप्रति प्रतिबद्ध हो
यति भनिदिनुहोस् न, तपाईँ आज रविको पक्षमा जसरी गतिविधि गरिरहनु भएको छ, रविलाई पक्राउ गर्नु फेरि ठिक भन्दै हुनुहुन्छ।
म। ए बाबा सुन्नुहोस्, कसरी मैले रविको पक्राउ गर्नु ठिक भन्नु कहाँ भनेको छु, कहाँ भनेको छु?
मिल्छ कुरो पुण्य गौतमजी, मिल्छ कुरो, रविलाई पक्राउ गर्नु पनि ठिक।
वाहियात कुरा गर्ने
सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँले सरकारले मैले गलत गर्यो भन्दै गर्दा ठिक गर्यो भन्नुको मतलब पक्राउ गरेको ठिक भन्ने भएन।
मैले कहाँ त्यो भने? वाहियात झुटो, 100% झुटो कुरा तपाईँले नगर्नुहोस्।
एउटा पत्रकारलाई न्युज रुमबाट बिना किटानी जाहेरी जसरी पक्राउ गरिरहेको छ,
म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, त्यसको मैले एक्सट्रिमली कन्डेम गरेको छु, त्यसको मैले एक्सट्रिमली कन्डेम गरेको छु। त्यसरी न्युज रुमभित्र घुसपैठ गर्न पाइँदैन, संवैधानिक।
भनिदिनुहोस् न त, रवि ठिक कि सरकार ठिक, रवि ठिक कि सरकार ठिक, त्यो भनिदिनुहोस् तपाईँले।
सुन्नुहोस्, मैले सुन्नुहोस्, ए तपाईँ यस्तो अराजनीतिक केटाकेटी कुरा नगर्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, राजनीति भनेको अलिकति गहिराइमा बोल्नुपर्छ। मैले दूरदर्शी भएर यो कुरा भनिरहेको छु। मैले के भनेको हुँ भने तत्काल रविजीको रिहाई, जमानतमा रिहाई भयो भने सर्प पनि भाग्छ, लट्ठी पनि भाँचिँदैन। मैले भन्न खोजेको कुरा के भने प्रतिगमनको खतरा टार्ने र सम्भावित हिंसा र रक्तपात रोक्ने हो भने अहिलेको लागि सबभन्दा ठुलो उपाय त्यो हो भनेको। मैले व्यक्तिको पक्षमा एकदम बालको खाल उतार्न अथवा कसैलाई देवत्वकरण गर्न हिँडेको होइन। रविजी जसले देशको पक्षमा जनताको पक्षमा आवाज उठाउनु पाउने कि नपाउने, उहाँले काम गर्न नपाउने कि नपाउने, सम्माननीय प्रधानमन्त्रीले गरेको कामहरू ठिक हुन् भनेर रविले भन्न पाउने कि नपाउने, रविजीले म गणतन्त्रवादी हुँ भन्न पाउने कि नपाउने। र तपाईँलाई एउटा कुरा म आज तपाईँको मिडियाबाट भनिदिन्छु, रविजीले यदि उहाँको राजनीति गर्ने इच्छा छैन, कुण्डले मण्डलेहरू कान खोलेर सुन्नु, दिमाग ताजा राख्नु, अपडेट गर्नु, डायरीमा नोट गर्नु। उहाँ यदि पोलिटिक्समा आउनुभयो भने उहाँले पोलिटिकल करियर या त नेकपाबाट सुरु गर्नुहुन्छ या उहाँले राजनीति गर्ने इच्छा गर्नुहुन्न। यो मेरो भविष्यवाणी हो।
अहिले त रवि लामिछाने अबको प्रधानमन्त्री हामी त्यस्तै गऱ्यो भने सडकबाटै घोषणा गरिदिन्छौँ भन्न थालेका छन्। के अब तपाईँ रवि लामिछानेसँग मिलेर नयाँ पार्टी खोल्नुहुन्छ पुण्यजी?
ए बाबा फ्यान सुन्नुहोस्, अब सुन्नुहोस्, कुरा के छ भने त्यस्तो कुनै छैन। म कम्युनिस्ट पार्टीको एउटा मेम्बर हुँ। मैले भनिहालेँ रवि लामिछाने भोलि नेकपामा आउन सक्नुहुन्छ, सम्भावनाको कुरा गरेको छु। कोमल ओलीजी नाच्दै गाउँदै आउनुभयो होइन, नेकपाको निम्ति कसैलाई पनि त्रेतायुगको कैकई जस्तो भेदभाव गर्नु छैन, काखा पाखा गर्नु छैन। मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु, यो संविधानले हर कसैलाई लडेर जितेर श्रेष्ठता साबित गरेर सदनमा आएर प्रक्रिया अनुसार प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति हर कुनै पदमा पुग्ने स्वतन्त्रता प्रदान गरेको छ। अब हेर्नुहोस्, फेसबुकमै ककलले ककललाई के पद बाँडे त्यसको के अर्थ होला त्यो आफ्नो ठाउँमा इन्टरप्रिटेसन गर्न सकिन्छ। तर एउटा मान्छेलाई दिमागमा के लागेको हुनुपर्छ भने जसरी युक्रेनमा पेट्रो पेरिसिनको जस्तो भेटरान पोलिटिसियनलाई 7 सिँढीबाट डङरङ्गै खसाल्दा the servant of people नामक एउटा मेगा सिरियलबाट उदाएका हास्य कलाकार भ्लादिमिर जेलेन्स्कीले ल्यान्डस्लाइड भिक्ट्री गरेका छन्। 73.7% मत ल्याएर त्यहाँ राष्ट्रपति भएका छन्। यी नजिरहरूलाई हेरेका होलान्, इमरान खान क्रिकेटरको पनि नजिर तेर्साएका होलान्। त्यस कारणले गर्दाखेरि यो खालको फ्यान्टासी, यो खालको एउटा खालको स्वप्नदर्शिता मान्छेमा हुन सक्छ। र मैले भन्न खोजेको कुरा के भने रविजीको उद्देश्य भनेको त ल्यारी किङ जस्तो बन्ने हो, सिएनएनको ल्यारी किङ जो आफ्नो पेसामा आफ्नो कर्ममा टेलिभिजनको दुनियाँको बेताब बादशाह हुन त हामीले राजतन्त्र हटाइसक्यौँ, तैपनि शाब्दिक रूपमा मैले भने, अथवा भारतको करण थापर जस्तो बन्न चाहनु होला उहाँ। त्यस कारणले गर्दाखेरि उहाँ आफ्नो क्षेत्रमा सर्वश्रेष्ठ बन्नको निम्ति अगाडि बढेको मान्छे हो। राजनीतिमा आउन हर कसैलाई स्वतन्त्रता छ, तपाईँ पनि बन्न सक्नुहुन्छ, म पनि बन्न सक्छु। त्यस कारणले गर्दाखेरि कुण्ड कुण्ड पानी मन्नु मन्नु बुद्धि आफ्नो औकात अनुसार इन्टरप्रिटेसन गर्ने यो शैली हुन्छ। म यति कुरा भन्न चाहन्छु कि यो मेरो लडाइँ व्यक्तिगत लडाइँ होइन, फ्रन्ट खुलो, यो गणतन्त्र भर्सेस राजतन्त्र प्रतिगमन हो। राजतन्त्र पनि म भन्न चाहन्न, किनभने राजा भन्दा चर्का राजावादीहरूले नेपाललाई फेल्ड स्टेट बनाउन चाहन्छन्। The clash of civilization and remaking of old order written by Samuel P Huntington. त्यसको सूत्र घोकेका सीके राउतलाई हिजो वकालत गरेर सीके राउतको पक्षमा हिँडेका देश विरोधी मान्छेहरू आज अनेक कलेबरमा आएका छन्। मेरो कन्सर्न हेर्नुहोस्, हामी त सफा मनको मान्छे, मैले भनिहालेँ मै माग्ने ढुङ्ग्रो लुकाउने चलन छैन। अहिले तत्काल राम्रो के होला भने फेरि म न्यायिक राज्यमा विश्वास गर्छु, कानुनी शासनमा विश्वास गर्छु। अहिले सबैभन्दा राम्रो उपाय भनेको साधारण तारिकमा उहाँलाई मुक्त गरेर देशबाट तत्काल प्रतिगमन र हिंसा रक्तपातको सम्भावना टारौँ, त्यो सङ्कट टारौँ भन्ने मेरो कन्सर्न हो।
अब आज तपाईँले बाँकी कुरा त त्यहाँ भन्न पाउनु भएन, अवस्था अलिकति प्रतिकूल रह्यो। जसले तपाईँमाथि आज एट्याकको प्रयास गरे उनीहरूलाई अन्तिममा हामी मार्फत के भन्न चाहनुहुन्छ तपाईँ?
म ती अराजनैतिक मान्छेहरूलाई कमसेकम राजनीतिक बाह्रखरी खार्नको निम्ति राजनीतिक संस्कार सिक्नको लागि भन्न चाहन्छु। दुनियाँमा आफ्ना बाप बैरी जस्तो ठानिने, शत्रु ठानिनेहरूले पनि मानवीय संवेदनालाई जोगाएका हुन्छन्, राजनीतिक कल्चर मेन्टेन गरेका हुन्छन्। तर सम्माननीय प्रधानमन्त्रीदेखि नेकपाका अथवा नेपाली काङ्ग्रेसका नेताहरूको पनि जीवनमाथि ठट्टा गर्ने, व्यङ्ग्य गर्ने यस ढङ्गका निर्मम आपराधिक सोचका मान्छेहरू कमसेकम राजनीतिक बाह्रखरी एबिसिडी सिक, प्राथमिक कक्षामा भर्ती हो, कसरी बोल्ने हो, कसरी इन्टरप्रिटेसन गर्ने हो त्यो कुरा सिक। र म भन्न चाहन्छु यो देशमा 14-14 वर्ष लोकतन्त्रको निम्ति, समाजवादको निम्ति आफ्नो स्वास्थ्य बिगार्ने, भूमिगत हुने अनि अनेक खालका आन्दोलन गरेर आउने यो देशलाई म भन्न चाहन्छु उनीहरूको मालिकको हातमा के सञ्जीवनी बुटी छ जसले 240 वर्षसम्म यो देशको शासन गरेर यो देशलाई खोक्रो बनाएको छ? उनीहरूसँग कुनै रामबाण औषधि छ? त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, जुत्ताको घाउ जुत्ताले निको पार्छ। लोकतान्त्रिक गणतन्त्रमा असन्तुष्ट यदि जनता छन् भने समाजवाद जिन्दाबाद भन्दै जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल अथवा यसो भन्न सक्नुहुन्छ बीपी र गणेशमानको सपनाको वारिसे भएर करोडौँ देशभक्त नेपाली जन अगाडि बढ्छन्।
डाइनोसर फेरि बिउजिँदैन, खेर्राको बोटमा जाइफल फल्दैन, मिसकल गर्न सकिन्छ। औकात र हैसियत छ भने चुनाव लडेर देखाउ। हिजो स्याप्पै सुकेको छ यो राप्रपाको स्कुलिङ। नेकपाको निगाहले एक सिट प्राप्त गरेका छौ। ताईको फुरौला जस्तो चोरीफोरी गर्ने होइन, किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि रविजीलाई बचाउने नाममा रविजीलाई पनि बदनाम गर्ने अनि एउटै हाँडीमा राखेर कुट्ने, एउटै ढिकीमा राखेर कुट्ने, एउटै हाँडीमा राखेर भुट्ने र रविजीको अहिले तत्काल बिहा नहोस्, त्यसपछि वितण्ड मचाउन पाइयोस्, आगजनी गर्न पाइयोस् भनेर घुसपैठ गरेका यी तत्त्वहरूलाई ढिम्किन पनि दिनु हुँदैन। त्यसको निम्ति ठिक छ, उहाँलाई साधारण तारिकमा रिहा गरेर कानुनी प्रक्रिया अब रुल अफ ल त हुन्छ। त्यसकारण रविजीले मलाई आशा छ भोलि देशकै पक्षमा, जनताको पक्षमा काम गर्नुहुन्छ। उहाँले खुलेआम भन्नुभएको छ, यदि कमी कमजोरी छ भने जुनसुकै सजाय भोग्न तयार छु म। मैले यदि केही दोष मेरो छ भने प्रमाणसहित पेश गरेर नबिराउनु नडराउनु उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि देशभक्तहरू, देशको पक्षमा अगाडि बढ्नेहरू, चाहे सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री रविजी, तपाईँ हामी सबै यसो भनेर अगाडि बढौँ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती रम्के बजार। खबरदार समाजवाद, लोकतन्त्र, देश जनता विरुद्ध आँखा नचम्काऊ, हात नलम्काऊ, हामी यही भन्न चाहन्छौँ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद सर।
तपाईँको यो टेलिभिजनप्रति पनि हार्दिक आभारी छु। हस्त नमस्कारमा आदरणीय तमाम लाखौँ लाख दर्शकवृन्द सामु के भन्छु भने म पत्रकार सम्मेलन मार्फत छिट्टै आफ्ना यी कुराहरू बाहिर ल्याउनेछु। तपाईँलाई म आभारी प्रकट गर्न चाहन्छु। क्यामेराम्यान साथीलाई पनि धन्यवाद दिन चाहन्छु। म सकुशल छु। नियतिले मलाई यो देशमा केही गर्नको निम्ति अगाडि बढाइरहेको छ र म भन्न चाहन्छु, यदि पुण्य गौतम भोलि कुनै दिन राज्यको कुनै पदमा पुग्यो भने उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकाले जस्तो या त 100% तलब गरिबलाई दान गर्नेछु या त तलब भत्ता लिने छैन। यो मेरो प्रतिबद्धता, रेकर्ड राख्नुहोला। हस्त धन्यवाद।
हस्, धन्यवाद।